यति बेला विश्वको शक्तिशाली राष्ट्र अमेरिकामा चुनाव नजिकिएको छ। विश्वको ठूलो अर्थतन्त्र र शक्तिशाली राष्ट्र भएको कारण यस चुनावलाई हरेक देशले गम्भीर रूपमा हेर्ने गर्छन्, किनकि यसले अबको आगामी संसार कुन दिशातर्फ जाने भन्ने केही हदसम्म निर्धारण गर्ने गर्छ। रुस युक्रेन युद्ध र मध्यपूर्वी एसियामा भएका घटनाक्रमले तेस्रो विश्वयुद्ध सुरु हुने हो कि भन्ने बहस उजागर गरेको छ। त्यसैले पनि अमेरिकाको राष्ट्रपति को होला भन्ने चर्चा अहिले चुलिएको छ। निर्वाचित हुने राष्ट्रपतिको अन्य देशसँगै कूटनीतिक पहल के के होलान् भन्ने आम नागरिकको चासोको विषय बनेको छ। अमेरिकाको राष्ट्रपतीय चुनाव नोभेम्बर 5मा हुनेछ। राष्ट्रपतिका लागि उम्मेद्वार Kamala Harris, Donald Trump, Cornel West लगायतका व्यक्तिहरूले उम्मेदवारी दिएका छन्। तर चर्चामा भने कमला ह्यारिस र डोनाल्ड ट्रम्प नै रहेका छन्। रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प र डेमोक्रेटिक पार्टीकी कमला ह्यारिसलाई मिडियाले विशेष प्राथमिकता दिएको कारण र राष्ट्रपति पदमा निर्वाचित हुन सक्ने प्रबल सम्भावना भएका कारण यी दुवै अहिले चर्चामा छन्। करिब 150 मिलियन अमेरिकन नागरिकले यसपालिको राष्ट्रपतीय निर्वाचनमा भोट गर्ने अनुमान गरिएको छ। अमेरिकामा चुनाव नजिकिएसँगै राष्ट्रपति उम्मेद्वारसँगै अमेरिकी निर्वाचन प्रक्रियाको पनि चर्चा हुने गर्छ। विश्वकै सर्वशक्ति सम्पन्न देश अमेरिका भएको हुनाले आम मानिसमा यसको चुनावी प्रक्रिया कस्तो हुन्छ भन्ने जिज्ञासा हुने गर्छ, किनकि निर्वाचनले नै देशको आगामी भविष्य निर्धारण गर्ने काम गर्छ। अमेरिकी चुनाव प्रणाली विश्वका अन्य मुलुकभन्दा अलि फरक र जटिल रहेको छ। विगत 200 वर्षदेखि नै अमेरिकी राजनीतिक व्यवस्थामा दुई दलको दबदबा रहँदै आएको छ। स्वतन्त्र तथा अन्य दलका उम्मेद्वार भए तापनि अमेरिकामा रिपब्लिकन र डेमोक्रेटिक पार्टीको नै दबदबा रहँदै आएको छ। अमेरिकी राष्ट्रपतिको निर्वाचन प्रत्यक्षभन्दा अप्रत्यक्ष प्रणालीबाट हुन्छ। चुनावमा प्रत्यक्ष बढी भोट ल्याए पनि यसको खासै अर्थ हुँदैन। मतलब सन् 2016को राष्ट्रपतीय निर्वाचनमा प्रत्यक्षतर्फ हिलारी क्लिन्टनले करिब 65 मिलियन भोट ल्याएकी थिइन् भने डोनाल्ड ट्रम्पले करिब 62 मिलियन मात्रै भोट ल्याएका थिए। तर 3 मिलियन भोटले पछि परेका डोनाल्ड ट्रम्प भने अमेरिकाका राष्ट्रपति बने। त्यसैले पनि अमेरिकाको चुनावी प्रणाली रोचक र जटिल रहेको छ। सन् 2016मा डोनाल्ड ट्रम्प राष्ट्रपति हुन इलेक्टोरलले महत्त्वपूर्ण भूमिका खेलेको थियो। अमेरिकाको चुनावमा इलेक्टोरल कलेजको भूमिका निकै महत्त्वपूर्ण हुने गर्छ। अमेरिकाको राज्यमा भएको जनसङ्ख्याको आधारमा इलेक्टोरल भोट निर्धारण गरिने गरिन्छ। अमेरिकामा 50 राज्य छन्। क्यालिफोर्नियामा धेरै जनसङ्ख्या भएको कारण उक्त राज्यको इलेक्टोरल भोट 54 रहेको छ। त्यस्तै सबैभन्दा धेरै इलेक्टोरल भोट हुने राज्यमा टेक्सस 40, फ्लोरिडा 30 र न्युयोर्क 28मा पर्ने गर्छन्। क्यालिफोर्निया राज्यमा डोनाल्ड ट्रम्पले प्रत्यक्षतर्फ धेरै मत ल्याए भने उक्त राज्यको सबै 54 इलेक्टोरल भोट डोनाल्ड ट्रम्पको खातामा जोडिन्छ। राष्ट्रपतिमा निर्वाचित हुनका लागि कुल 538 मध्ये 270 भोटको आवश्यकता हुन्छ। त्यसैले धेरै इलेक्टोरल भोट भएका राज्यहरू उम्मेद्वारलाई निकै महत्त्वपूर्ण हुने गर्छ। यस्तै कम इलेक्टोरल भोट भएका राज्यहरूमा Alaska, Delaware, the District of Columbia, North Dakota, South Dakota, Vermont र वायोमिङ रहेका छन्, जसको इलेक्टोरल भोट जम्मा 3 रहेको छ। यी राज्यहरूमा निकै कम इलेक्टोरल भोट रहे तापनि यिनीहरूले निर्णायक भूमिका खेल्ने गरेका छन्। यी सबै राज्यका इलेक्टोरल भोट जोडेर अन्तिममा जसले 270 भोट ल्याउँछ त्यो नै अमेरिकाको राष्ट्रपतिमा निर्वाचित हुने गर्दछ। यदि कुनै उम्मेद्वारले इलेक्टोरल मतमा बहुमत पाएन भने संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभले मतदान मार्फत शीर्ष 3 उम्मेद्वार मध्येबाट राष्ट्रपति चुन्छन्। चुनावी नतिजा घोषणा भएपछि राष्ट्रपतिलाई उनको क्याबिनेट सदस्य चुन्ने र योजना बनाउनका लागि केही समय दिइन्छ। नोभेम्बरको मत परिणाम आएपछि जनवरीमा राष्ट्रपति पदको शपथ दिलाइन्छ। कङ्ग्रेसमा कार्यक्रमपछि राष्ट्रपति एक परेडमा व्हाइट हाउस जान्छन् र बाँकी 4 वर्षको कार्यकाल सुरु हुन्छ।